भेटका बखत सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपाल राजकीय भ्रमणका लागि दिनुभएको निमन्त्रणा पत्र औपचारिक रूपले मैले हस्तान्तरण गरेको थिएँ। उनको दौरानमा 2081 भदौ 3 गते तदनुसार 19 अगस्त 2024 का दिन भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा मैले शिष्टाचार भेट अवसर पाएको थिएँ। सो अवसरमा नेपाल र भारत बीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो। मैत्रीपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज स्वदेश फर्केकी छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूत नेपाल दिल्लीबाट जारी प्रेस विज्ञप्ति समेत मार्फत यहाँलाई अवगतै भएको हुनुपर्छ। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री महामहिम डाक्टर जयशङ्कर र मेरो बीच भेटघाट भएको थियो र सो अवसरमा व्यापार तथा पारावन, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई मार्ग तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद, सीमा बजार लगायत नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो। यसका अलावा द्विपक्षीय संयन्त्र समेतका माध्यमबाट दुवै पक्ष विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा पनि सहमति भएको छ। त्यही बाटोमा साथै विदेश मन्त्री डाक्टर जयशङ्करले सोही स्थानमा मेरो सम्मानमा आयोजना भएको दिवा भोजमा पनि म सहभागी भएँ। उपरोक्त दुवै अवसरमा मेरो साथमा नयाँ दिल्ली स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाका सचिव श्री भृगु ढुङ्गानाज्यू तथा नेपाली राजदूतावासका मिनिस्टर काउन्सिलर श्री दुलपदा सापकोटाज्यू पनि सहभागी हुनुहुन्थ्यो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा पनि दिवाभोजमा पनि म त्यहाँको सबै दूतावासमा भएका मित्रहरूसँग मेरो भेटघाट भएको थियो। यस भ्रमणले नेपाल र भारत बीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुका साथै दुई मुलुक बीच रहेको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी सम्मान र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। त्यही भ्रमणले आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू समेत आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्य तथा न्यानो स्वागतका लागि भारत महामहिम विदेश मन्त्री, भारत सरकार र सम्बन्धित पदाधिकारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भ्रमणका विषयमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सञ्चार माध्यम।